मुनिबाट कोटाइसकेको हामी देखिरहेछौँ। राई हुनुहुन्छ। अब नेपाली जनता एक हुनुपर्छ भन्दै हुनुहुन्छ। दिपेशजी कताबाट हुनुहुन्छ तपाईँहरू? ए ल रमाइलो गर्दै उहाँहरू काम गरिरहनु भएको छ। पुरै। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई our Dharan online मिडियामा स्वागत छ। यो यति सुन्दर गार्डन बनिएको छ, यो रक गार्डन हो दर्शक महानुभावहरू। यतापट्टि खोला देखिरहनु भएको छ, खोलाले कटान गरेको अवस्था, साथै यसलाई प्रोटेक्सन वाल, यसलाई सुरक्षित गर्नको लागि आज बृहत श्रमदान भइरहेको छ। यो गार्डनको लागि देख्न सक्नुहुनेछ, बगरैभरि श्रमदाताहरू हुनुहुन्छ भने यतापट्टि यो रक गार्डन हो दर्शक महानुभावहरू, निकै सुन्दर छ। निकै धेरै पर्यटकहरू यस क्षेत्रमा घुमघाम गर्न आउनुहुन्छ। यस्तो छ अवस्था, देखिरहनु भएको छ तपाईँहरूले। यस्तो राम्रो राम्रो संरचनाहरू देख्न सक्नुहुनेछ तपाईँहरूले। यतापट्टि मितेरी पुलको फ्रेम यहाँ काम हुँदैछ, यो मितेरी पुल देखिरहनु भएको छ, श्रमदान भइरहेको छ, श्रमदाताज्यूहरूको झोला। यो साइडमा पनि विशेष कटान भएको कारणले आज चाहिँ यतापट्टि प्रोटेक्सन वाल उठाउँदै हुनुहुन्छ, लाउँदै हुनुहुन्छ, देख्न सक्नुहुनेछ तपाईँहरूले। धरानका सचेत दिदीबहिनी समूहहरू पनि हुनुहुन्छ, उहाँहरू श्रममा खटिरहनु भएको छ, उहाँहरू ढुङ्गा बोकिरहनु भएको छ, यो प्रोटेक्सन वालको लागि काम धमाधम गरिरहनु भएको छ, देखिरहनु भएको छ। यतापट्टि यो मितेरी पुललाई सुरक्षित गर्नको लागि यस क्षेत्रमा आज बृहत श्रमदान भइरहेको हामी देख्न सक्छौँ। यतापट्टि उहाँहरू धमाधम काम गर्दै हुनुहुन्छ, निकै धेरै श्रमदाता हुनुहुन्छ। आज विशेष यो रक गार्डनदेखि माथि आरा धरानसम्म नै श्रमदान भइरहेको छ। निकै धेरै सङ्ख्यामा श्रमदाताहरूको उपस्थिति हामी देख्न सक्छौँ। यस क्षेत्रलाई जोगाउनको लागि, श्रम सांस्कृतिक पार्क एरियालाई सुरक्षित गर्नको लागि श्रमदाताहरू आइरहनु भएको छ, उहाँहरू श्रम गरिरहनु भएको छ। आजको वेदरको कुरा गर्दा निकै गर्मी छ, घाम लागिरहेछ हल्का। प्रत्येक दिन धरानमा पानी परिरहेको अवस्था भने आज चाहिँ बिहानैदेखि वेदर एकदमै क्लिन खुल्ला छ भन्दा पनि अहिले फेरि हल्का धुम्मिने अवस्था हामी देखिरहेछौँ। काम हुँदैछ यो साइड पुरै यता हेर्नु सक्नुहुनेछ, पुरै कटान गरेको थियो पुरै यतापट्टि। र अहिले चाहिँ यहाँ यसलाई सुरक्षित गर्नको लागि काम गरिरहनु भएको छ, धरानीहरू खटिरहनु भएको छ। यस्तो छ अवस्था, पुरै कटान गरेको थियो। ल पुरै काम हुँदैछ।
यो मितेरी पुललाई जोगाउनको लागि अझ बृहत श्रमदान भइरहेको हामी देख्न सक्छौँ। श्रम गरिरहनु भएको छ। पछिल्लो समय धरान त्यस्तो सहर बनिरहेछ जहाँ चाहिँ प्रत्येक दिन प्रत्येक समय श्रमदान मार्फत केही न केही विकासको कामहरू भइरहेको हामी देखिरहेछौँ। विशेष गरी यो धरानको श्रम संस्कृति पार्क एरियामा त झनै प्रत्येक दिन जसो श्रमदान भइरहेको छ, श्रमदान गरिरहनु भएको छ दर्शक महानुभावहरू। यतापट्टि पर्यटकहरू घुमघाम गर्न आइसक्नु भएको छ। ठुल्ठुलो ढुङ्गाहरू पल्टाउँदै हुनुहुन्छ श्रमदाताज्यूहरू। यो सर्दु खोलालाई छेकथुमको लागि काम गरिरहनु भएको छ। चौचौ खाजा बाँड्दै हुनुहुन्छ। ए ए ल रमाइलो गर्दै उहाँहरू काम गरिरहनु भएको छ। पुरै गर्मी, पुरै घाम लागेको अवस्था। कुम्भकर्ण क्षेत्र, चिल्ड्रेन पार्क, चिल्ड्रेन पार्क गलियो।
कहाँ गयो यार साथीभाइ?
ल देखिरहनु भएको छ दर्शक महानुभावहरू, यो साइड पनि प्रोटेक्सन वाल लगाइसक्नु भएको छ। सर्दु खोला निकै नै धमिलो बगिरहेको अवस्था, बगरैभरि श्रमदाताहरू हामी देख्न सक्छौँ। कसरी ढुङ्गा निकाल्दै हुनुहुन्छ दर्शक महानुभावहरू। यो पारिपट्टिको यो ठुलो वाल पनि देखिरहनु भएको छ दर्शक महानुभावहरू। मुनि मुनि चाहिँ पुरै कोटाइसकेको रहेछ। यो पनि निकै जोखिममा छ। यसपालिको यो खोलाले निकै नै क्षति गरेको अवस्था देख्न सक्नुहुनेछ। यो पारीको वाल चाहिँ निकै मजाले निकै मजबुत थियो, यसलाई पनि मुनि मुनिबाट कोटाइसकेको हामी देखिरहेछौँ। यो पनि निकै जोखिममा छ। साथै आज यतापट्टि देख्न सक्नुहुनेछ यो मितेरी पुल जोगाउनको लागि विशेष श्रमदान भइरहेको छ। प्रोटेक्सन वाल लगाइरहनु भएको छ भने यता माथि देख्न सक्नुहुनेछ यो ठाउँमा चाहिँ विशेष सचेत धरानी समूहको रक गार्डन जुन यो चिल्ड्रेन पार्क एरिया छ, यसलाई सुरक्षित गर्नको लागि यहाँनिर प्रोटेक्सन वाल लगाइँदैछ, डबल लगाइँदैछ। यहाँ मुनि देखिरहनु भएको छ यो साइडबाट पानी बगेको थियो, यो पुरै डाउन भएको छ। यतापट्टि काम गर्दै हुनुहुन्छ उहाँहरू चाहिँ विशेष गरी। यस्तो छ अवस्था। यस्तो अवस्था देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू तपाईँहरूले। यो पुरै खोलाले यतापट्टि कटान गरेको थियो। केराको बोटहरू भत्किने अवस्थामा एउटा दुईटा त बगाएर पनि लग्यो। यो सर्दु खोला निकै नै डरै मर्दो छ। आज निकै गर्मी छ, निकै मजाले घाम लागिरहेको अवस्था। यो माथिको खोल्सी यहाँ पनि पानी निरन्तर बगिरहेछ। यो पनि निकै ठुलो आउँछ दर्शक महानुभावहरू। यस्तो छ यहाँको अवस्था। यो ठ्याक्कै पारिपट्टि मुना नर्सरी को प्रोटेक्सन वाल देख्न सक्नुहुनेछ। यसरी काम भइरहेको हामी देखिरहेछौँ दर्शक महानुभावहरू। खोला निकै ठुलो छ। खोलै खोला माथि जाँदैछौँ। पाइपहरूको अवस्था हेर्नु होला, यति माथि माथिसम्म यो खोला आएको थियो भनेपछि निकै ठुलो पानी थियो यहाँनिर। यो चाहिँ श्रमदान मार्फत राखिएको पाइप हो। माथि यहाँ माथि पनि निकै ठुलो सङ्ख्यामा श्रमदाताहरू हामी देख्न सक्छौँ। उहाँहरू काम गरिरहनु भएको छ, श्रमदान गरिरहनु भएको छ। यस्तो छ अवस्था दर्शक महानुभावहरू। यो यतापट्टि पहिरो, यता खोला देखिरहनु भएको छ। खोलै खोला जाँदैछु म। यस्तो छ अवस्था। यो ठाउँमा बृहत श्रमदान भइरहेको छ, श्रम गरिरहनु भएको छ। यो क्षेत्रलाई जोगाउनको लागि विशेष यो ठाउँमा पनि पानी पर्दा पुरै खोला कटान गरेको अवस्था थियो भने यस्तो छ। यो ठुलो पाइप पुरै भित्रभित्र पानी बगिरहेछ। यस्तो छ है यहाँको अवस्था। पारिपट्टि श्रमदाताहरू श्रम गरिरहनु भएको छ। निकै बृहत श्रमदान भइरहेको छ। निकै गजबले खोला बगिरहेको अवस्था देख्न सक्नुहुनेछ तपाईँहरूले।
बिहानभरमा निकै काम भइसकेछ, हेर्नु होला। पुरै दुईटा तिनवटा प्रोटेक्सन वाल उठिसकेको अवस्था हामी देखिरहेछौँ दर्शक महानुभावहरू। निकै धेरै श्रमदाताहरू हुनुहुन्छ, श्रम गरिरहनु भएको छ, काम गरिरहनु भएको छ। यो खोला पुरै बगरमा परिवर्तन भएको छ। निकै पानीले निकै मजाले कटान गरेको छ दर्शक महानुभावहरू। यो सर्दु खोलाको अवस्था देखिरहनु भएको छ तपाईँहरूले। यस्तो छ अवस्था। आहा, म खोला बिचमा आइपुगेको छु, हेर्नु सक्नुहुनेछ यहाँको अवस्था। तल्लोपट्टि बृहत श्रमदान भइरहेको अवस्था भने यहाँनिर खोला चढेर जाँदैछु म। खोला निकै गजबले बगिरहेछ, बृहत श्रमदान भइरहेछ। ल, आज श्रमदानको लागि चाहिँ यो सूचना घरमा खानपिनको व्यवस्था हुँदैछ, हेर्नु होला। मासु पाक्दैछ, चिकन स्पेसल कुक। ठ्याक्कै यो आरा धरान परिसर हो।
फेरि सानो दिएर त गाह्रो। अनि छिर्ने आउनु भएको थियो कि कसरी छिर्ने अरे, दाजुभाइ छिर्ने अरे, के गर्ने आएको त भनेर ओ प्रेमजी, ओ प्रेम।
लाइट जान्थ्यो कि होइन नि, लाइट गर्ने पहिला होइन, अनि त्यहाँबाट त्यो काटिने सिस्टम त्यो भिडियो हुन्छ नि काटिने होइन, अनि काटेर फेरि अनि लाइट काटेर यो लाइटमा।
श्रमदान भइरहेको तपाईँहरू देख्न सक्नुहुनेछ। यो खोला निकै धमिलो छ। खोला धमिलो भए पनि यसलाई छेकथुन गर्नको लागि काम गरिरहनु भएको छ। बिहानैदेखि मेयर हर्क साम्पाङसहित सयौँ धरानेहरू यस सर्दु खोलामा काम गरिरहेको हामी प्रत्यक्ष देखिरहेछौँ। तपाईँहरूलाई देखाइरहेको छु। यतापट्टि श्रमदान गरेर रमाइलो पनि गर्दै हुनुहुन्छ। निकै रमाइलो पनि छ। श्रमदानमा भनेको काम मात्र होइन, श्रमदान मात्र होइन, यसरी रमाइलो पनि गर्नुहुन्छ उहाँहरू। स्विमिङ पनि गरिरहनु भएको छ धमिलो पानीमा, काम पनि गरिरहनु भएको छ, ढुङ्गा पनि बोकिरहनु भएको छ, खोलालाई छेकथुन पनि गरिरहनु भएको छ। होइन, परिवर्तन भइरहेको छ धरानमा। वास्तवमा भन्नुपर्दा धरान के हो भन्दा श्रमबाट विकास अथवा विकसित हुँदै गरेको एउटा सानो नेपालको सहर हो। देख्न सक्नुहुनेछ तपाईँहरूले। सर्दु खोलाको अवस्था हो। खोला निकै बढिरहेको छ। धमिलो पानी देख्न सक्छौँ। यो पारीको पुरै कटान गरेको थियो। आजभन्दा केही दिन अगाडिको निकै ठुलो पानीले कटान गरेको यो एरिया हो, श्रम संस्कृति पार्क हो। देख्न सक्नुहुनेछ। यतापट्टि आरा धरान एरिया, आरा धरानमा पनि उत्तिकै सङ्ख्यामा पर्यटकहरू आउनुहुन्छ। कमेन्ट पढ्ने कोसिस गर्नेछु। भन्नुपर्दा अहिले ठ्याक्कै म सर्दु खोलामा छु। यो पारी देखिरहनु भएको छ, निकै ठुलो खोला आएको थियो आजभन्दा केही दिन अगाडि। पुरै कटान गरेको अवस्था हामी देखिरहेछौँ। पारिपट्टि निकै ठुलो खोला आएको थियो। यहाँ तल काम गरिरहनु भएको छ। यतापट्टि पर्यटक घुमघाम गर्न आउने पर्यटकहरू पनि हामी देखिरहेछौँ। आज यसरी यो धरानको श्रम संस्कृति पार्क एरियामा चाहिँ काम भइरहेको छ। बिहानैदेखि मेयर हर्क साम्पाङ यो खोलामा निकै व्यस्त हुनुहुन्छ। उहाँ पनि काम गरिरहनु भएको छ। तपाईँहरू दृश्यमा देखिरहनु भएको छ, मेयर हर्क साम्पाङ काम गर्दै हुनुहुन्छ। यता रमाइलो पनि गर्दै हुनुहुन्छ, साथसाथमा काम गरिरहनु भएको छ। त्यस्तो छ। यतापट्टिबाट हेर्ने पर्यटकहरू, घुमघाम गर्नु आउने पर्यटकहरू हामी देख्न सक्छौँ। यहाँ निकै धेरै सङ्ख्यामा श्रमदाताहरूको उपस्थिति देख्न सक्छौँ। खोलामा झरिसक्नु भएको छ उहाँहरू। खोलामा लाइनबद्ध भएर ढुङ्गा पास गर्दै हुनुहुन्छ। यतापट्टि प्रोटेक्सन वाल निकै धेरै लगाइसक्नु भएको छ। सल्लाह सुझाव दिनुहोला, म तपाईँहरूको कमेन्ट पढ्नेछु। यो ठाउँ कस्तो लाग्छ? विशेष श्रमबाट बनिएको पार्क हो यो आरा धरान श्रम संस्कृति पार्क, रक गार्डन, रोज गार्डन लगायतका गार्डनहरू श्रमबाट बनिएको हो। देखिरहनु भएको छ। यसरी अहिले काम गरिरहनु भएको छ धरानी जनताहरू। विशेष यो श्रमदानमा आज विभिन्न उमेर समूहका दिदीबहिनीहरू, भाइहरू, दाजुहरू हामी देख्न सक्छौँ काम गरिरहनु भएको छ। यतापट्टिको अवस्था देखिरहनु भएको छ। धमाधम काम भइरहेको छ। निकै ठुलो छ खोला। नमस्कार छ हजुर भन्दै हुनुहुन्छ सन्तोषजी। नमस्कार नमस्कार, कहाँबाट हुनुहुन्छ? यसरी काम हुँदैछ है।
धरानमा चाहिँ श्रमदान चलिरहेछ। दिपेश राई हुनुहुन्छ। अब नेपाली जनता एक हुनुपर्छ भन्दै हुनुहुन्छ। दिपेशजी कताबाट हुनुहुन्छ तपाईँहरू? ढुङ्गा पल्टाउँदै हुनुहुन्छ है। उहाँहरू चाहिँ यो पानीलाई छेकखुन गर्नको लागि ठुल्ठुलो ढुङ्गा पल्टाइरहनु भएको छ। प्रेमजी हुनुहुन्छ, प्रेम कुमार राई, युलुङ राई हुनुहुन्छ। गुड जब सर, म इन्डियाबाट भन्दै हुनुहुन्छ। तपाईँहरू कता कताबाट हेरिरहनु भएको छ मेरो लाइभ, कमेन्ट गर्नुहोला। र कुन सहरमा भन्ने पनि छ। Our Dharan online मिडियामै कुन सहरमा भन्ने म्युजिक भिडियो पनि हेरिदिनु होला, कमेन्ट गरिदिनु होला कस्तो लाग्यो भनेर। निकै बृहत रूपमा श्रमदान चलिरहेछ, देखिरहनु भएको छ तपाईँहरू। निकै धेरै श्रमदाताहरूको उपस्थिति हामी देख्न सक्छौँ। यो क्षेत्रमा श्रमदान हुँदैछ।
एकछिनमा छोडिदिएको अहिले।
ल, आजको खाना यसरी लाइन लागेर खाँदै हुनुहुन्छ, लाइनबद्ध।
खाना दियो भने फेरि काम गर्नु पनि बाँकी रहेन भने त खानु चाहिँ नमान्ने हुँदैन, सोच्नै हुँदैन। झोलामा चलिदिइहाल्छ, काम गर्नु जान्छु भनेर।